यो खेतमा आली कान्ला खनेर चाहिँ रोपाइँको लागि तयारी भइसकेको छ। आज हाम्रो मकै भाँच्ने कार्यक्रम छ। मकै भाँच्नको लागि म खेततिर जाँदैछु। यसरी गाउँघरतिरको मकै भाँच्ने काम हो यो। दर्शक महानुभावहरू, के गर्ने काम गर्नै पर्यो। अब यो मानो लाएर मुरी उब्जाउने समय हो। माथितिरपट्टि बुवाले भाँच्न सुरु गरिसक्नु भएको छ। अब म पनि त्यहीँ जाँदैछु। हिलो छ, ल हेर्नु, खाली खुट्टा आएको छु म। दुइटै खुट्टामा चप्पल लागेको छैन। रातभरि परेको ठुलो पानीले गर्दा खेतभरि पानी पानी छ। यो पानी पानी भए पनि के गर्ने, मकै भाँच्नै पर्यो। टक्क लाएर डोको बोकेर घर हिँडेको छु। यस्तै यो काम, यो डोको लाने, घर लाने, घोप्टा। हेलो हेलो हेलो, मेरो यस युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहेँ। गाउँघरतिर बर्खा लागिसकेको छ। यो हाम्रो खेत हो। यो खेतमा आली कान्ला खनेर चाहिँ रोपाइँको लागि तयारी भइसकेको छ। अबको 2-3 दिनपछि अब यो खेत रोपाइँ गर्ने हुन्छ। यता हाम्रो बिसन दाइहरूले रोपाइँ गरिसक्नु भएको छ। यो बाँझो खेत हो, मकै तलतिर रहेको छ। आज हाम्रो मकै भाँच्ने कार्यक्रम छ। मकै भाँच्नको लागि म खेततिर जाँदैछु। ऊ त्यो खेतमा मकै भाँच्ने हो। अब 15-20 डोको 25 डोको मकै भाँचेर लैसकेपछि चाहिँ घर लैजाने, राख्ने, त्यसलाई झोता गराउने। झोता गराइसकेपछि उमा पछि छोडाउने, पिठो खाने, आटो खाने, गाई गोरु बाख्रा कुखुरा चल्लालाई खुवाउने। ओ माथितिरपट्टि बुवाले भाँच्न सुरु गरिसक्नु भएको छ। अब म पनि त्यहीँ जाँदैछु। म्याक्सिमम् अब यो भट्टोलाको खेतमा मकैहरू पाकिसकेको छ है। ए मकै पाकिसकेको छ। अब यो मकैलाई घर लैजाने हो। साह्रै आपत छ, हिलो छ। ल हेर्नु, खाली खुट्टा आएको छु म। दुइटै खुट्टामा चप्पल लागेको छैन। खाली खुट्टा आइसकेपछि बुवा डोको कहाँ छ? ए बुवाले मलाई डोको यहाँ राखिदिनु भएको रहेछ है। यो डोको टक्क लाएर बोक्नु पऱ्यो। डोकोमा आँसी पनि छ। मकै भाँच्दा चाहिँ अप्ठ्यारो भयो भने आँसीले छाप्प छाप्प निकाल्ने हो। आँसीले निकाल्नको लागि यो आँसी लिएको, पछाडिपट्टि बुवाले भाँच्नु भएको छ। अब अगाडिपट्टि अब मैले पनि भाँच्छु, घर लैजानु पऱ्यो। अब यो डोको बोक्नु पऱ्यो। यसरी टक्क लाएर डोको बोक्ने। बोकिसकेपछि यसरी पेटेक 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 पार्ने। टी सर्ट लाउनु पर्छ के अरे नि बुवा, भित्रबाट पास्छ के अरे। यो सम्पूर्ण मकै सुके सुकेको लैजाने, रोपाइँ गर्ने बेला भइसकेको छैन। सुके सुकेको लैजाने भन्ने हाम्रो योजना रहेको छ। ओ त्यो पारिपट्टि देखिने खेत, यो खेत सम्पूर्ण खेत हाम्रो गाउँको। अब काम बर्खा लगाइसकेपछि यस्तै अर्ग्यानिक काम गर्नुपर्छ। अब यी मैले पनि डोको बोकेँ, मेरो हातमा हँसिया छ। अब मैले पनि भाँच्छु। भाँचिसकेपछि यसरी भाँच्नु पऱ्यो है। यस्तो गराउने अनि यसरी डोकोमा राख्ने, सुके सुकेको भाँच्ने हो। अब यी सुकेको भाँच्नको लागि चाहिँ यस्तो गर्ने, पुरै भाँच्ने होइन, भाँच्न सकिएन। आँसी ल्याउँदैछु, आँसी यहाँ छ। अब चट्ट मिलाएर मकै भाँच्दा भाँच्दै डोको भरिसकेको छु। अब यो मकै लगेर म घर जाँदैछु। अब साह्रै यो मकै बाहिर बाहिरबाट हिँड्नुपर्छ। अब साह्रै अप्ठ्यारो छ। अब गाउँको काम त्यही छ। अब यो गाउँको काम हो। अब गाउँमा बसी हिलो माटो उकालो बिरालो यस्तै हो। अब यो टक्क लाएर घर लगेर घोप्टाइसकेपछि म फेरि अर्को खेप ल्याउनको लागि यहीँ आउँदैछु। अब यो सम्पूर्ण देखिने खेत तलतिर हाम्रो बिसन दाईको, यहाँ यो पुरै हाम्रो हो। अब यसलाई बर्खाभरि चाहिँ घर लाने भाँच्ने कार्यक्रम हाम्रो चलिरहन्छ। ओ फेरि हिरा दाईको खेत आज रोपाइँ गर्नु भइसकेको छ। त्यहाँ भाउजू माइजूहरूले रोपिरहनु। के गर्ने, लैजानु पर्यो। यस्तै छ गाउँको काम। गाउँमा अप्ठ्यारो छ, गाउँमा माटो छ। यी खाली खुट्टा यसरी हिँड्न पर्छ। अब कहाँ सकिन्छ? ए ए ए चिप्लो बाटो, गाउँमा चिप्लो छ, अप्ठ्यारो छ। रातभरि पानी आएको, पुरा खेत जति हिलो छ। खेतको बाटो हिँड्दैछु म मकै भित्रभित्रबाट। अब मकै भित्रभित्र बाटो पनि हिँड्नु पर्यो, घर त लैजानु पर्यो मकै, होइन? ए टक्क लाएर यसरी बोक्ने अनि कि अर्ग्यानिक काम हो कि गाउँले भलक भन्छन् यसलाई। सरर लाएर थकै लाग्छ कि, साह्रै थकै लाग्छ। के गर्ने, थकै लाए पनि बोक्नै पर्यो। घर लगेर घोप्टाउने हो। ए म घर आइसकेको छु। अब आएर यहाँ मकै घोप्टाइसकेपछि अब यसलाई चाहिँ यस्तरी घोप्टाइदिने, ए यस्तरी घोप्टाइदिने हो। घोप्टाइदिइसकेपछि मकै लिएर घोप्टाइसकेपछि यहाँ आमाले मकैलाई पड्काएर डोकोमा चिन्नु भएको हो। त्यो चिनेको मकैलाई फेरि सिरन्तला लाने फालिदिने। गाउँको काम यस्तै त हो। ल है त दर्शक महानुभावहरू, यतिन्जेलसम्म मैले प्रस्तुत गरेको गाउँको काम, गाउँको अर्ग्यानिक भलग कस्तो छ पक्कै पनि सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अब आगामी अर्को भ्लगमा पुनः हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुसहित अर्को भ्लगमा पुनः भेटौँला है त। ल बाई बाई।